आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेरिरहनु भएको छ हाम्रो तिनवटा युट्युब च्यानलबाट तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ र प्रवासी नेपाली एकता मञ्च साउदी अरबले गरेको यो भिजिट नेपाल 2020 प्रवर्धन गर्नको लागि, त्यस्तै गरी विजयादशमी तथा शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ।
यहाँलाई जानकारी गराउन चाहन्छु, आजको यस कार्यक्रमको प्रमुख अतिथि, उहाँको साथमा विशेष अतिथिगण यति बेला यस कार्यक्रमको शोभा बढाउनको लागि, यस कार्यक्रममा उपस्थित हुनको लागि उहाँहरू यस कार्यक्रम कक्ष नजिकै आइसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ र हाम्रो
हामी यो कार्यक्रम तयार यहाँबाट पाइरहेका छौँ। हामीले देखिरहेका छौँ यहाँ ब्याकग्राउन्डमा पनि धेरैजना हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै थोरै कुराकानी गर्ने, यहाँ दाईसँग थोरै कुराकानी गर्न चाहन्छौँ।
आयोजक टिमको मित्रहरू उहाँहरूलाई ससम्मान रिसिभ गर्नको लागि यति बेला
हजुरको शुभ नाम?
ए मेरो बाबुलाल बुढा हो।
गेटतर्फ प्रस्थान गरिसक्नु भएको छ।
यस प्रवासी नेपाली एकता मञ्चको अहिले आयोजक समितिमा।
आयोजक समितिमा हुनुहुन्छ।
हजुर
भिजिट नेपाल 2020 प्रवर्धनको हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ।
हजुर हजुर।
यो कार्यक्रमले प्रवर्धन गर्न कतिको सहयोग पुग्ला जस्तो लाग्छ?
ढोका छेउमा रहेको साथीहरूलाई व्यवस्थापन गर्नको लागि म यस कार्यक्रमका आयोजक मित्रहरू र भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछु।
अहिलेको अब संचार नै प्रमुख आधार हो र तपाईँहरू जस्तो हामी मिडिया नै प्रमुख भएको कारणले हामीले नेपाल सरकारलाई केही सहयोग र नेपाल सरकारलाई फाइदा होस् र हाम्रो नेपाललाई फाइदा होस् भन्ने उद्देश्यले हामीले एउटा यो पर्व हाम्रो बडा दशैं, दीपावली साथै यो छठ पर्वको अवसरमा हामीले यहाँ साउदीमा रहनुभएको दाजुभाइ दिदीबहिनी सबैलाई एउटा रमाइलो शुभकामना आदान प्रदान साथै हाम्रो भिजिट नेपाल 2020 को प्रवर्धनको लागि पनि एउटा राम्रो सन्देश जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेको छ।
यो कार्यक्रम तयार पार्नु भएको छ। अब थोरै चाडबाडका कुरा गरौँ।
हजुर।
नेपालमा बसेर मनाइरहँदा चाडबाड अनि परदेशमा मनाइरहँदा कतिको अन्तर पाउनुभयो?
अब अहिले के भयो भनेपछि पहिले पहिले परदेशमा टाढा टाढा हुन्थ्यो, त्यस कारणले एउटा सुनसान जस्तो लाग्थ्यो। अहिले त परदेशमा पनि यस्तो यहाँको एकदमै जमघट, यहाँको मिडियाकर्मी, यहाँको दिदीबहिनी, यहाँको एउटा सङ्घ संस्था सबै रमाइलो भएको कारणले पनि अहिले परदेशमा पनि एउटा नेपालको जस्तै माहौल बनिरहेको छ। यसमा खुसी छ एकदम।
ओके, तपाईँलाई पनि दसैँ तिहार लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना
यति बेला साउदी एरेबियामा स्थित
हजुर, तपाईँ।
दिन चाहन्छु।
विभिन्न सङ्घ संस्थाहरू।
हामी तपाईँहरूसँगै छौँ यतिखेर।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।